आज चाहिँ असोजको 4 गते मम्मीको जन्मदिन, हामी त्यही भएर गौशाला जाँदैछौँ। ल मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
ल हामी यहाँ सबै परिवार भएर आज त्यहाँ गौशालामा गाईलाई नुन खुवाउन जाँदैछौँ। के के हुन्छ हेरौँ है त। अब चाहिँ हामी सबै परिवार भएर त्यहाँ जाँदैछौँ। ल हिँड्नु। अहिले चाहिँ हामी अङ्कल किराना पसल अङ्कल चोक हुँदै 4 नम्बर आइपुग्न लाग्यौँ। अब 4 नम्बर गएर भेली गुड किनेर त्यहाँबाट हामी गाई फार्म जानेछौँ। अब चाहिँ यहाँ यो वैशालकोमा हिँड्यो। यहाँ चाहिँ बाबाले नुन किन्न लाउनु हो, भेली र गुड किनेर।
ल कस्तो अनुभव भइरह त मम्मीलाई?
एकदम राम्रो भइरहेको छ। शुभ जन्मदिनमा गाईलाई गौको सेवा गर्ने अबेला भयो क्या रन्दानी म सुरु लाएर।
गौमाता। हामी चाहिँ 4 नम्बर आयौँ है। भेली अनि यो नुन 10 केजी नुन बरान, बरान त होइन।
यहाँ चाहिँ नुन र गुड आइसक्यो। फाइनल्ली 4 नम्बरबाट नुन र गुड हालेर हामी अगाडि बढिसकेका छौँ। अब सितपुर हुँदै भोलि निस्केर
ल।
काम गाई फार्ममा जान्छौँ। के गर्नुहुन्छ बाबाले? हामी चाहिँ अहिले फाइनल्ली तिलोत्तमा 11 रामनगरमा आइपुगेका छौँ। अब यहाँ त हामी यहाँ त लेफ्ट लाएर यहाँदेखि यता जान्छौँ। बाबा मम्मी पनि माथि आउनुभयो होला पछाडि। अहिले चाहिँ फाइनल्ली भुल्का बजार बाबा मम्मी बाबा अगाडि लाउनु, अहिले हामी पछाडि भएर हामी अगाडि, बाबाहरू पछाडि हुनुहुन्थ्यो। अहिले चाहिँ बाबाहरू अगाडि, हामी पछाडि हो। आउँछ भुपु सैनिक, ठाउँको नाम भुपु सैनिक छ कि यहाँ। हामी चाहिँ अहिले भुपु सैनिक आइसक्यौँ। उहाँ चाहिँ भेडा चराएर रहेछन्। बाबा मम्मी पछाडि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ अब लगभग आइसक्यौँ। चाहिँ देवदह मेडिकल कलेज तथा रिसर्च इन्स्टिच्युट हो। फाइनल्ली हामी आयौँ भोल्लै चोक। भोल्लै चोकमा आइसकेका छौँ। हाइवेबाट यता लागिसकेका छौँ। अब यो बाटो चाहिँ बन्दैछ। अब पछि हल्का धुलो छ नै, यताको साइड पर्छ है हेरे।
फाइनल्ली गाई फार्म आइसकेका छौँ, कामधेनु गौशाला अनुसन्धान केन्द्रमा, रोहिणी नगर देवदह 10 कल्लै। चाहिँ अहिले अब आयौँ, अब चाहिँ के के हुन्छ यहाँ हेर्नुलाई।
तिनीहरूलाई पनि छ न।
ल हामी चाहिँ आइयो कामधेनु।
र हामी चाहिँ यहाँ फाइनल्ली यहाँ आएर अहिले चाहिँ गुँड खुवाउँदै हुनुहुन्छ, ए भेली खुवाउँदै हुनुहुन्छ, भेलीको लागि तयारी गर्नुभयो।
कति मिठो गुण हो यो, अब हामीले खान पनि हुन्छ यो, होइन?
हुन्छ।
राम्रो गुण।
अनि ल दाजु, यहाँको बारेमा केही भनिदिनुहोस्, गाई फार्मको बारेमा।
गाईको बारेमा के भन्नु त अरू?
यहाँको हाम्रो यो कामधेनु गाई के अरे
यहाँ यस्तो खुवाउने मान्छे आइरहन्छ कहिले
यहाँ डाक्टर साहबलाई भन्नु कि सर
अन्त सुरुमा बाटोमा घाइते भएका अपाङ्ग गाईहरूको अवस्था देखेर ती गाईहरूको उद्धारको लागि सुरु गरिएको क्रमशः ती गाईहरू बढ्दै बढ्दै अहिले 400को हाराहारीमा छन्। त्योभन्दा पहिले हाम्रो 400भन्दा बढी थिए, अहिले क्रमशः 400को हाराहारीमा छन्। तैपनि अथवा जति छन् तिनीहरूलाई हामीले जति गर्नुपर्ने त सकिरहेका छैनौँ।
हजुर,
र तर अरू गौशालाको तुलनामा आउनेहरूले भन्दाखेरि हामीलाई गर्व लाग्छ, यतिको राम्रो गाईहरू हामीले देखेका छैनौँ भन्नुहुन्छ। र हामी आफू सक्दो सहयोग गरिरहेका छौँ, तर जनशक्तिकै कमीका कारण हामीले जति गर्नुपर्ने हो र अहिले उनको चरणको समस्या, खास गरी उनलाई सेवा गर्ने चाहिँ जति हाम्रो जनशक्ति हो त्यो पनि दक्ष जनशक्ति, हाम्रो सबभन्दा प्राविधिकको अब 400-400 हुँदाखेरि धेरै रोग व्याधिहरू लाग्ने, तिनलाई जति उपचार गर्नुपर्ने हो हामी त्यो सकिरहेका छैनौँ। र हामी सकेसम्म यिनको उद्धार गर्ने, गाई नै मै 33 कोटी देवताको वास हुन्छ र जहाँ गाईको सम्मान हुन्छ त्यहाँ चाहिँ सबैहरू देवताहरू पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो मान्यता अनुसार र हुन पनि त्यस्तो भइरहेको महसुस गरिरहेको छौँ। गाईले दिएको आशीर्वाद साक्षात् लाग्ने हुनाले हामीले के कसरी सक्छौँ गाईको सेवाको लागि, र सबै भक्तहरूले पनि गौसेवकहरूले पनि गाईलाई चाहिँ सक्दो आफू सक्दो सहयोग गरिरहनु भएको छ। सबैको सहयोगमा आज यो गौशाला यहाँसम्म आइपुग्न सफल भएको र आगामी दिनमा थप हामी अझै व्यवस्थित गर्नको लागि सबैबाट त्यसअनुसारको सुझाव सल्लाह र सहयोग भयो भने हामी गर्न सक्नेछौँ भन्ने हामीलाई लागिरहेको छ।
ए हस्,
सबैलाई
अनि यतापट्टि साना बिचका मिडियम खाले त धेरै छन् हाम्रो।
नखानेलाई नदिनु होला, खानेलाई फटाफट।
खान्छ ल।
मलाई दिनु न अलिकति, ल्याउनु यहाँ ल्याउनु ल।
के भयो यहाँ? यहीँलाई दिनु। ल
लाने यो साइड।
सबैको मुखमा परोस् है।
मैले खुवाउनु पर्यो नि,
बाबा कस्तो गर्ने खाना।
ल तलै पालो दिनु कि मिलाएर
यिनीहरूले खाए, यहाँ एउटाले खाएन है। टोक्ने।
यता भइसकेको बहिनी, उतै यता भइसक्यो।
यता भइसक्यो, यता भइसक्यो। ल
नहाल अगाडि सिधै सिधै हिँड्नु कि, यता सिधै हिँड्नु कि, सिधै सिधै यता हिँड्नु सँगै।
खुसी भएर
हजुरले साथ दिनु।
हेर्न भिडियो गरेर
यहाँ चाहिँ एकदम गौको एकदम भिड लागेको छ खुवाउनको लागि, कसलाई दिने कसलाई नदिने भयो,
यो यहाँ कति राम्रो
एकदम
गाउँमा त कसैले खानु पाएन नि त, अनि मात्रै
एकदम भिड भयो है यहाँ चाहिँ। यता
हामीले छरेर भुइँमा राखिदिन्छौँ कि सबै।
भएन, राखिदिनु भयो बुवा, चाल्छन्
त्यस्तै गरिदिनु न बरु।
माथि फाल्नु भयो, यहाँ चाहिँ एकदम
दिइसक्नु भएन नि, यिनी त जम्मै खाली छन्, नखाने किन
भिड भयो, नपिट्नु है,
भुइँमा राखिदिएको कि काटेर खाइन्छ।
सबैलाई दिनु।
मैले उनी ल ल ल
हामी उताको राउन्ड पनि घुम्नुपर्छ, अन्त उहीसम्म
डर लाग्यो यहाँ। ल ल ल ल
राखिदिनु है थोरै बच्चीहरूलाई।
बच्चीहरूले उहाँ मागेको होला कि छन् है।
हामी यसो गर्नुपर्ने कि एउटा बाटा हाल्यो सबै परिवारले मिलाएर खुवाउनु पर्ने, बाबा एकतिर यहाँ चाहिँ।
या यो के यस्तो यो कहाँ यत्रालाई
हो यहाँ यता राखिदिनु म फेरि
यही आएन त
ए उहाँदेखि दौड्दै खाने के गर्दैन गर्नु
यिनीहरूले लिनुहुने चाहिँ कि चाटेर
तल राखिदिनु भएन।
यताको भाग, अझ यताको भागमा पनि छ नै।
होइन त एउटाले
यहाँ यही हो।
फेरि
ए यो त कस्तो बदमास रहेछ।
ए मलाई टोक्छ क्या।
ए के डरेको
यस्तो डरा।
एक नाच क्या
ए क्यामेरा पनि खान लाग्यो क्या होइन?
ए आमा कस्तो गर्ने उर्लेर
सबै गाई एकैचोटि करायो भने त यहाँ एकदम।
यहाँ मेरो हात चाटी छ नि गाउँको सेवा कति राम्रो आन बाछी।
आँखा हेर्नु न,
एउटा फोटो पनि खिच्नु।
कति राम्री है सुनिता।
तिमीले मलाई एउटा फोटो खिच्नु हात
यता चाहिँ अरू गाईहरू रहेछन्। यहाँ चाहिँ भुस्सा पनि एकदम यो ठुलो यो टहरामा रहेछ। यता चाहिँ यता सानो बाछी चाहिँ मेरो पछि लाग्यो।
हिँड्दौ।
अब चाहिँ साना बाछीको पालो।
ए बडा
ए मुखैमा हालिदेऊ न अलि राम्ररी।
ल
माथिबाट हालिदिनु कि तर
मुख ल्याउँछ नि ल हेर एउटा डल्लालाई तिनवटाले मुख ल्यायो। यिनी बच्चालाई यतातिर चाहिँ
चाहिँ भेली।
ल
ठुलो छ यता। लौ
ओ खोज्छु ल
जम्मै पोखे। ए चिम्ला कति रहेछ नि त्यो गुड खानु। ल
ल अलि यता आउनु त भाउजू।
हेर्नु त दुःख हुन्छ। कति राम्रो है जम्मा।
ल यहाँ
सानोलाई सानो
कति राम्री।
हजुर बाबाले चाहिँ ढुक्क खुवाउनु पर्यो। बाबाले डल्लो बनाएर खुवाउनु हौ,
यो हो न यहाँ
जस्तै के
सानोलाई त पुछेको
खाना नै खै।
खसेको नखाने।
यो छ र भन्नु हामीले त जानिन्छ
होइन, हेर्नु नोक्सान धेरै नोक्सान हुन्छ कि फेरि त्यसरी।
तपाईँहरूले तरिका बताइदिनु बल्ल थाहा भयो।
यिनीहरू फोटो भन्ने बुढा उता हेर्नु न। यी खसी खानु कति त्यहाँ त खाने रहेछ।
गोबर लगाएको खानु कि।
सानाले खानु
ल हेर्नु,
कति राम्रो है।
यता हेर्नु त, प्लास्टिकमा गोबर लाने
ल ल गोबर लो हेर्नु न यस्तो गोबर।
गोबर उतैको लानु होला,
बसेर त आउनु न।
ल
उताको गोठाको लानु होला, गोठमा छ जति। ल यही खनाइदिए नि हुन्छ अब खानु।
यस्तो लडामा कति राम्रो नि।
हजुर मेरो फोन they त।
ल
तपाईँ दाइको घर कहाँ नि? हजुर घर डोल्पा।
नुन पनि हो न यता राख।
दीर्घायु कामना जय गौ माता श्री ढाल्की देवी लक्ष्मी माता विद्याको देवी सरस्वती माता सधैँभरि बास गरौँ। ल गौमातालाई सम्झेर गुरु उता त्यहाँ
आज जन्मदिनको उपलक्ष्यमा हजुर मेरो
हजुरको हो। ल ओम जयन्ती गुरु नमः सतगुरु नमः सतगुरु ओम जय गुरु नमः नासतम गुरु जय ओम जय गुरु नाम
नाम दुर्गा। यो खुवाइदिनु होला है।
एकदम तपाईँहरू यो चाहिँ हाम्रो के हुन्छ भने आइराखेको हामी यो चाहिँ ठ्याक्क कतै जान्न यो गाईको
हजुर त्यही त।
हामी चाहिँ यहाँ पानी खान भनेर यहाँको किचनमा आएका छौँ।
श्रीमन नारायण, श्रीमन नारायण।
श्रीमान नारायण,
पाहुनालाई सत्कार गर्नु पाऊ।
अहिले चाहिँ हामी अब यहाँको गाईको यहाँ मही बनाउनु रहेछ, मही खाइयो।
हजुर बाबा
त्यसपछि अब गाईलाई सेवा गरेर जन्मदिनको उपलक्ष्यमा अब चाहिँ हाम्रो घर जाने बेला भयो। गुरु त्यहाँ आउनुभएको के अरे?
एउटा गो सेवाको लागि यसो सानो।
अब यहाँ चाहिँ शिवालय मन्दिर,
सानी भन्ने।
अँ।
दानपेटीका कहानी।
गरौँ बिहान गरौँ अनि नभएको बेलुका गरौँ।
कति किलालाई?
भोलि दिन भ्याउँछ कि 5 किलाको 150।
यो चाहिँ हाम्रो गौशालाको यो दबाईहरू होइन।
दिनभरि यहाँ भ्याए त भयो। हजुर। बिहान बेलुका ड्युटी छ त।
5 किला 150।
6 महिना 8 4 गते।
अब चाहिँ फाइनल्ली यहाँ सकेर हामी फर्किँदैछौँ। हुन्छ।
भिडियो बनाएको
भेडा तर हामी के त्यो पुरै
हाम्रो
उनको अटोमा हो क्या हामी। फाइनल्ली हामी घर आइयो। यो भ्लग राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है।
भन्थ्यो त्यही भने के भन्नुको त ल ह्याप्पी बर्थडे मात्रै भनेको थिएँ, त्यति भन्ने।